राजदरबार हत्याकाण्डको कुरा आएछ। राजदरबार हत्याकाण्ड भएको त अहिले कति वर्ष भयो हैन, 20-25 वर्ष भयो। त्यति बेलाको स्याम्पलहरू छ कि छैन अहिले हैन? अब कुनै केस नमिता के अरे अहिलेको निर्मला हत्याकाण्ड भएको कति वर्ष भयो, अब त्यसको स्याम्पलहरू त्यो भोलि त त्यो केसहरू उल्टिन सक्छ नि त। जस्तो पहिला के के गरेर मिलायो, अहिले उल्टिँदैछ। बारम्बार अस्ति पनि मैले भनेको प्रधानमन्त्रीले यो मन्त्रालय राख्नुहोस्, प्रधानमन्त्रीले नै चलाउनुहोस्, बरु हामीले मद्दत गर्नलाई भनेको, फेरि मलाई नै मन्त्री बनाइदियो। भनेकै हो मैले, मलाई मन्त्री हुने रहर भएर मलाई यो बनाउने भनेको होइन। वर्षमा पनि एकपल्ट पनि नआउनेलाई यहाँ चाहिँ चान्सलर बनाइदिएर हुन्छ? त्यस कारणले यसको ऐनमा चाहिँ यो कुराहरू सुधार गर्नुपर्छ।
म्यादी पुलिसलाई त कम्तीमा 7 दिन भयो भने तालिम दिइन्छ भने कम्तीमा यत्रो राज्यको चाहिँ यत्रो एउटा चाहिँ आर्थिक अनुशासन कायम गर्न हिँडेका मान्छेहरूले गरेको प्रश्न, गरेको छलफल चाहिँ त्यो हल्का फुल्का चाहिँ हुनु भएन। त्यसैले अरू काम छोडेर भए पनि पहिला तालिममा चाहिँ ध्यान दिउँ। अब बिना तालिमको बन्दुक लिएर हिँड्दाखेरि चाहिँ त्यो आफूलाई घातक पनि हुनसक्छ, भोलि फेरि आफूतिर फर्किन पनि सक्छ। त्यसैले तालिम लिएरै बन्दुक बोकौँ यो सन्दर्भमा चाहिँ। अब अहिले बजारभित्र विभिन्न खालका काण्डहरू चाहिँ आइरहेका छन् सभापतिज्यू। त्यो मध्येको पछिल्लो तात्तातो काण्ड भनेको चाहिँ यो पासपोर्ट सम्बन्धी काण्ड चाहिँ बडो मजबुत ढङ्गले चाहिँ आएको छ। यो के भएको छ, कसो भएको छ भन्ने कुरा चाहिँ त्यो फाइलहरू हामीले हेर्न मिल्ने हो कि होइन त्यो। अब त्यो फाइलहरू हेर्न मिल्ने हो भने तत्काल चाहिँ त्यो फाइलहरू मगाउनु पर्यो।
सिस्टम राम्रो हुँदैमा देश राम्रो हुन्छ भन्ने त रहन्छ नि। सिस्टमभित्र काम गर्ने मान्छे इमान्दारी एकदमै स्वच्छ हुनुपर्ने रहेछ। हाम्रो ऐन पनि राम्रो होला के, त मैले हेरेको छु एकपल्ट यो ऐन अस्ति नै शिक्षा मन्त्री हुँदाखेरि राम्रो छ, सोर्ट छ, राम्रो छ। तर अब यसमा केले बिगार्ने केले हो भन्दाखेरि राजनीतिकरण घुस्ने, राजनीतिकरण घुसेपछि त्यही हो। त्यस कारणले अब राजनीतिकरण चाहिँ यहाँबाट हट्छ, कुनै हालतमा हट्छ, हेर्नुहोस् है। अब यसलाई चाहिँ अब गर्नुपर्ने, यसको नेतृत्व चाहिँ गर्नुपर्ने प्रधानमन्त्रीले नै हो। प्रधानमन्त्रीले, मैले बारम्बार अस्ति पनि मैले भनेको, प्रधानमन्त्रीले यो मन्त्रालय राख्नुहोस्, प्रधानमन्त्रीले नै चलाउनुहोस्, बरु हामीले मद्दत गर्नलाई भनेको, फेरि मलाई नै मन्त्री बनाइदियो। भनेकै हो मैले, मलाई मन्त्री हुने रहर भएर मलाई यो बनाउने भनेको होइन। यस्तो काम प्रधानमन्त्रीले तर अहिलेसम्म गर्नुपर्छ भने अहिलेसम्म के भयो? प्रधानमन्त्री चाहिँ यसको चान्सलर भयो, अनि प्रधानमन्त्रीले आफ्नो पार्टीको मान्छेलाई चाहिँ के अरे भिसी बनायो, अनि हेर्दै हेरेन। भिसीले पनि प्रधानमन्त्रीलाई ब्रिफिङ गर्नुपर्ने हुन्छ, यस्तो हुँदैछ यस्तो, प्रधानमन्त्रीलाई जति सक्दो यहाँ ल्याउनु पर्ने हुन्छ। वर्षमा एकपल्ट पनि आयो कि आएन प्रधानमन्त्रीहरू अहिलेसम्म? वर्षमा पनि एकपल्ट पनि नआउनेलाई यहाँ चाहिँ चान्सलर बनाइदिएर हुन्छ? त्यस कारणले यसको ऐनमा चाहिँ यो कुराहरू सुधार गर्नुपर्छ भन्ने कुराहरू यो हो। अब यहाँ उपकरणहरू, यहाँ एउटा के भन्न चाहन्छु भने उपकरणहरू होला धेरै किसिमको, कतिपय उपकरणहरू त्यसै थन्किएर बसेको पनि होला, त्यो हेर्नुहोस्, त्यो लिस्ट बनाउनुहोस्। अब यहाँ छ कि छैन अरू ठाउँमा मैले सुनेको छु उपकरणहरू ल्याएर बाक्सा पनि खोलेको छैन अरे। त्यो बाक्सा पनि नखोलेको उपकरणहरू त मैले पुलचोक इन्जिनियरिङ कलेजमा पनि देखाएको छु। कसैले ल्यायो अथवा किनेर ल्यायो, ऊ वीर अस्पतालमा छ बाक्सा नखोलेको उपकरणहरू। त्यस कारणले यहाँ केही उपकरणहरू त्यो युजमा नआएको, युजमा ल्यायो भने राम्रो हुने त्यस्ता किसिमका उपकरणहरूको लिस्ट बनाउनुहोस्, त्यो चाहिँ मैले हुन्छ। र अर्को कुरा, हामीले यो पिएचडी गर्ने थलो चाहिँ नबनाऊ के। पिएचडी गर्ने थलो छ कि युनिभर्सिटीहरू छ, ठिकै छ। कसैले कुनै कुरामा आएर पिएचडी गर्छ भने, रिसर्च इनोभेसन गर्छ भने, रिसर्च गर्छ भने ठिक छ। तर यसलाई चाहिँ हामीले पिएचडी गर्ने, किनभने अहिले थुप्रै युनिभर्सिटीहरू छन्। र अब तपाईँहरूलाई एउटा कुरा छ, लोकसेवाको कुराहरू छ। लोकसेवामा चाहिँ हामीलाई के अरे मान्यता भएन भन्ने कुरा छ। अब अहिले निजामती ऐन चेन्ज गरेर विज्ञान समूह भनेर विज्ञान पढ्ने जति जम्मै खराङ खुरुङ सबैले चाहिँ विज्ञान समूहमा आउँछ अनि लोकसेवा दिन पाउँछ। त्यही हो नि त अस्ति हामीले गरेको। अब एकदमै त्यो कुरा चाहिँ यो विज्ञान समूहमा पर्छ है, किनभने अहिलेसम्म एकदम लिमिटेड इन्जिनियर पढेको, यस्तो यस्तो पढेकोहरूलाई मात्रै विज्ञान समूह के इन्जिनियर समूह भनेर चाहिँ राखेको रहेछ। र विभिन्न किसिमको विज्ञानको भनौँ न physical science, material science, biological science यस्तो यस्तो कुराहरूमा चाहिँ नभएको हुनाले त्यो चाहिँ समूह चाहिँ बन्छ र लोकसेवामा पनि जागिर खाने इच्छा भएकोले त्यो चाहिँ दिनु पाइयो। र अर्को कुरा इम्पोर्टेन्ट कुरा चाहिँ म के भन्न चाहन्छु भने अब यो सेन्टर यसको ढाँचा बेग्लै हुन्छ, गराउनु पर्छ। त्यो मैले भनेको, त्यो मैले मात्रै मेरो कुरा मात्रै होइन, छलफल गरेर, तर मैले सोचेको मेरो दिमागले भनेको र गर्न खोजेको कुरा के हो भने यो चाहिँ सेन्टर अफ एक्सलेन्स कसको लागि, पब्लिकको लागि हुनु पर्यो। पब्लिकको लागि कसैले चाहिँ नयाँ नयाँ इनोभेसनहरू गर्नुपर्छ भने त्यो चाहिँ गर्ने। त्यहाँ तपाईँले मेकर स्पेस बनाउने भन्नुभएको थियो, त्यो एउटा मेकर स्पेस बनाएर चाहिँ हुँदैन, एकदम बृहत् मेकर स्पेसको चाहिँ एउटा चाहिँ योजना गर्नुपर्छ, बृहत्, जहाँ कि पब्लिकले आएर गर्न सकोस्। त्यस्तो किसिमको मेकर सेन्टर अफ एक्सलेन्स पूर्वतिर एउटा बनाउने हो, पश्चिमतिर एउटा बनाउने हो, होइन, जहाँ चाहिँ तर एकै वर्ष बन्दैन, त्यो बिस्तारै बनाउँदै जाने हो। ल धन्यवाद सभापतिज्यू अनि मान्य सदस्यज्यूहरू। यो त अलि अलमलको कुरा पो आयो यहाँ त लास्टमा, माथिबाट चाहिँ छलफल गर्दै ल्याइयो होइन, अझ तेस्रो चौथो भयो, यहाँ आएर चौथो मिटिङमा आएर अलि अलमलको कुरा पनि आयो। जे होस्, अलमलको कुरा हुनु राम्रो कुरामा अलमल भएको छ। अब जहाँसम्म अहिले हामी चाहिँ गर्दै गरेको कुरा चाहिँ के हो भने प्रयोगशाला, हामीले धेरै प्रयोगशाला गरेको कुरा गरेको छैन, एउटा प्रयोगशाला विधि विज्ञान प्रयोगशाला, त्यो चाहिँ कुनै यस्तो किसिमको भनौँ न केसहरूमा, विभिन्न किसिमको आपराधिक केसहरूमा अथवा यो के के केसहरूमा चाहिँ को त्यो स्थलगत त्यो स्याम्पल कलेक्सन गरेर त्यो स्याम्पलको रिपोर्ट के हो कसो हो वैज्ञानिक तथ्य अनुसार त्यसको चाहिँ कुरा गर्ने र त्यो चाहिँ अब अदालतलाई दिने अथवा कसलाई, पुलिसलाई दिने, अदालतलाई दिने, कसलाई दिने भन्ने कुरामा मात्रै अहिलेसम्म हामीले सोचेको कुरा हो होइन। त्यसैले यो प्रयोगशालाले के के काम गर्न सक्छ, गर्ने के के काम गर्ने, यसको कर्तव्य के हो, यसको अधिकार के हो भन्ने विषयमा चाहिँ हामीले छलफल गरिरहेका थियौँ। र यो छलफलको क्रममा उठेका यो अब यो त विभिन्न कुराहरू छ, त्यो क ख ग घ ङ यो जुन कुराहरू छ त्यसमा चाहिँ छलफल हुँदाखेरि यसलाई चाहिँ गोपनीयताको कुरा आयो। अब यो यस्तो किसिमको स्याम्पलहरू गोपनीयता नै गोप्य नै राख्नुपर्ने होला। अब यसलाई चाहिँ पब्लिक डोमेनमा राख्दाखेरि जसले पनि हेर्ने भयो भनेदेखि त त्यो त हुँदैन होला। किन कुनै पनि व्यक्तिको कुनै पनि चिज भनौँ न स्वास्थ्य सम्बन्धी रेकर्ड चाहिँ गोपनीय नै राख्नुपर्छ भन्छ। अस्पतालको भनौँ कुनै रेकर्ड राखियो भने त्यो पनि गोपनीय नै राख्नुपर्ने भन्छ। भनेपछि त त्यो पनि त्यो जुन छ के भन्छ सम्बन्धित के भन्छ यो उसलाई के अरे निकाय होइन, त्यो मरेको मान्छे अथवा त्यो मरेको मान्छेको पनि त गोपनीयता राखिदिनु पर्ने होला नि त, हो कि होइन? त्यसको परिवारलाई नसोधिकन अब त्यो गोपनीय खोल्न पनि हुँदैन। मरेको मान्छे त मरिहाल्यो, अब उसलाई चाहिँ गोपनीयता चाहिएन, तर त्यसको परिवारको कुरा, फ्यामिलीको कुराहरू होला। अब त्यस कारणले यो गोपनीयताको कुरालाई पब्लिक डोमेनमा राख्ने भन्ने कुरो चाहिँ यो चाहिँ अलि मिल्दैन होला जस्तो लाग्यो। किनभने पब्लिक डोमेनमा कुन अवस्थामा चाहिन्छ भने जस्तो कुनै रिसर्चको लागि चाहिँ डाटा चाहियो भने त्यो पनि त्यो रिसर्च पनि कसले गर्ने भन्दाखेरि एकदमै त्यो सम्बन्धित कसलाई गराउने भन्ने कुरामा मात्रै उपलब्ध डाटा उपलब्ध गराउने भन्ने हिसाबले राख्नुपर्छ होला। यो पब्लिक डोमेनमा राख्यो भनेदेखि त यो चाहिँ हुँदैन होला, कानुनले दिँदैन होला भन्ने कुराहरू भयो। अब त्यहाँ सहकार्य गर्ने अन्तर्राष्ट्रिय भनौँ न प्रयोगशालाहरू, अन्तर्राष्ट्रिय भनौँ क्षेत्रसँग पनि हामीले राख्नुपर्ने सहकार्य गर्नेमा स्थानीय अथवा निजी भन्ने कुराहरू छ। निजी पनि निजीलाई तोक्दाखेरि पनि कस्तो किसिमको निजी, जोसुकै पनि निजी कि यो क्षेत्रसम्म यो चाहिँ विधि विज्ञानसँग सम्बन्धित निजी भन्ने कुरा चाहिँ त्यो सहकार्य गर्दाखेरि विधि विज्ञानसँग काम गर्ने, विधि विज्ञान क्षेत्रमा काम गर्ने निजी भनेर त्यहाँ चाहिँ त्यो थप्यो भने बल्ल मात्रै हुन्छ। नत्र सहकार्य गर्ने भन्ने निजीसँग सहकार्य गर्ने भन्ने अब त्यो हस्पिटलले पनि त हुनसक्छ, त्यो हस्पिटलले अथवा कुनै संस्थाले हुन्छ भन्ने कुराहरू भयो। अब यो डिजिटल अभिलेख राख्ने भन्ने कुरा त राख्न सकिहालिन्छ, राख्नै पर्यो। र यो विभिन्न कुराहरूमा सीमा तोक्ने भन्ने जुन कुरा छ, सीमा तोक्ने भन्ने कुरा चाहिँ त्यो केस अनुसार हुन्छ होला। कुनै चाहिँ 6 महिना, कुनै चाहिँ यहाँ आएको थियो कति दिन होइन, त्यो तोक्ने कुराहरू समय चाहिँ जस्तो 6 महिना अथवा 1 महिना 2 महिना, यो जस्तो बायोलोजिकल स्याम्पलहरू भयो, भिसेराहरू भयो, किनीहरूको आफ्नो आफ्नो कुराको चाहिँ आफ्नो आफ्नो समय हुन्छ होला। त्यो समय सीमा तोक्ने भनेर चाहिँ ऐनमा लेख्ने, तर कुन केसमा समय सीमा कति तोक्ने भनेर नियमावलीमा त्यसरी लेख्यो भनेदेखि यहाँ नै यो उसमा नै समय सीमा तोक्नु पर्दैन होला भन्ने कुराहरू हो होइन। अब त्यो स्याम्पलहरूलाई कति समयसम्म राख्ने भन्ने कुराहरू त्यो त केस अनुसार हुन्छ होला, सकेसम्म राख्ने पर्छ होइन। कुनै केस चाहिँ यति समय, कुनै चिज यस्तो स्याम्पल चाहिँ यति समयपछि आफै नष्ट हुन्छ भने आफै नष्ट भएर गयो, तर कुनै चाहिँ लामो समयसम्म रहन्छ भने जस्तो कुरा गर्दाखेरि अब अहिले जस्तो राजदरबार हत्याकाण्डको कुरा आएछ। राजदरबार हत्याकाण्ड भएको त अहिले कति वर्ष भयो होइन, 20-25 वर्ष भयो। त्यति बेलाको स्याम्पलहरू छ कि छैन अहिले होइन। अब कुनै केस नमिता के अरे अहिलेको निर्मला हत्याकाण्ड भएको कति वर्ष भयो, अब त्यसको स्याम्पलहरू त्यो भोलि त त्यो केसहरू उल्टिन सक्छ नि त। जस्तो पहिला के के गरेर मिलायो अहिले उल्टिँदैछ भनेपछि अहिले स्याम्पलहरू त हुनु पर्यो, अहिले केस उल्टिएपछि त फेरि त्यसलाई। त्यस कारणले यो चाहिँ स्याम्पलहरूको त्यो समय सीमा तोक्ने भन्ने कुराहरू चाहिँ सकेसम्म हामीले त्यो जबसम्म त्यो रहन्छ स्याम्पलहरू त्यस चाहिँ के भन्छ बिग्रेर जाँदैन तबसम्म चाहिँ समय सीमा तोक्ने भन्ने यो सबै कुराहरू चाहिँ नियमावलीमा नै गर्नुपर्छ होला। र अर्को कुरा ल्याबको इक्विपमेन्टहरूको जुन गुणस्तर के अरे राख्ने भन्ने कुरा त के हुन्छ भने जस्तो सुकै उहाँ मान्यजीले चाहिँ एउटा राम्रो क्वालिटीको चाहिँ सामान के अरे इक्विपमेन्ट किन्ने भने जस्तो सुक भन्नुभयो, जस्तो सुकै राम्रो कम्पनीको इक्विपमेन्ट किने पनि त्यसलाई चाहिँ बेला बेलामा क्यालिब्रेसन गर्नै पर्छ। अहिलेको नेपालभरिको वीर अस्पतालको होस्, टिचिङ अस्पताल होस्, धेरै सबै अस्पतालको होस्, कुनै पनि अस्पतालहरूको जतिसुकै महँगो सामान किने पनि त्यो इक्विपमेन्टहरू किने पनि त्यसलाई चाहिँ बेला बेलामा क्यालिब्रेसन गरेन भने त्यो चाहिँ त्यसको रिपोर्ट चाहिँ आउँदैन र नेपालमा चाहिँ क्यालिब्रेसन गर्ने चाहिँ चलन छैन। मैले राष्ट्रिय आविष्कार केन्द्रमा एउटा क्यालिब्रेसन ल्याब खोलौँ भनेको, त्यो ल्याब खोल्न त लाग्दो रहेछ 20-25 करोड रुपियाँ है, राम्रो किसिमको क्यालिब्रेसन ल्याब। अब अहिले के भइरहेछ भन्दाखेरि अस्पतालहरूमा त्यो जति पनि इक्विपमेन्टहरू चलाएका छन् बिना क्यालिब्रेसन, 5 वर्ष भयो होला, कोही 6-7 वर्ष भयो होला, कोही 2-3 वर्ष भयो होला, क्यालिब्रेसन गरेकै छैन अधिकांशको। कोही कोही प्राइभेटहरूले गर्छु त भनेको छ, तर मलाई विश्वास छैन गरेको छ कि गरेको छैन। किनभने नेपालमा क्यालिब्रेसन गर्ने उ नै छैन क्या, त्यहाँ सिस्टमै छैन। यहाँ क्यालिब्रेसन गर्न कसैले पर्यो भनेदेखि यो अनामनगरमा यतापट्टि एउटा छ, एउटा अर्गनाइजेसन छ भनौँ न, एउटा कम्पनी छ, उस कहाँ भन्ने हो, उसले चाहिँ इन्डियाबाट ल्याएर मान्छे ल्याएर एक्सपर्ट ल्याएर क्यालिब्रेसन गराउने हो। त्यस कारणले यो विज्ञान मन्त्रालयले एउटा यस्तो किसिमको जुनसुकै पनि इक्विपमेन्ट, यो के अरे विधि विज्ञानको इक्विपमेन्ट मात्र नभइकन जुनसुकै पनि अस्पतालहरूको सबै किसिमको इक्विपमेन्टहरू, मेडिकल इक्विपमेन्टहरूलाई क्यालिब्रेसन गर्ने पर्छ भनेर मैले चाहिँ जसरी भए पनि एउटा क्यालिब्रेसन ल्याब चाहिँ बनाउने भन्ने कुरा छ। यो चाहिँ अब एकै वर्षमा त बनाउन सकिँदैन होला, 2-3 वर्षमा, किनभने त्यसको चाहिँ आइएसओ सर्टिफिकेटहरू लिने सबै कुराहरू चाहिँ बडो झन्झट छ। त्यो चाहिँ हो, त्यो क्यालिब्रेसन चाहिँ गर्नै पर्छ। क्यालिब्रेसन गर्नको लागि त्यो प्रमाणित भनौँ न सर्टिफाइड सेन्टरले चाहिँ त्यसको क्यालिब्रेसन गर्नुपर्ने हुन्छ। त्यसको लागि आइएसओ अब के के त्यो नियमहरू छ, त्यहाँ धेरै नियमहरू छ, धेरै झन्झटिलो हुँदो रहेछ। अब अर्को कुरो, अब यहाँ तोकिए बमोजिम काम गर्ने भनेर त्यहाँ झको कुरा छ, कसले तोक्ने के के तोक्ने भन्ने कुराहरू त त्यहाँ आएको छ होला है, परिभाषामा आएको छ होला, सभापतिले भनिहाल्नुभयो। अब यो अरू कुरा चाहिँ यो राय दिने कसले दिने, ल्याबले दिने कि एक्सपर्टले दिने भन्ने कुरा हो। ल्याबले त त्यो के छ त्यसको रिपोर्ट दिने होला नि। जस्तो हामी अस्पतालमा जान्छौँ, अस्पतालमा गएर रगतको स्याम्पल दिन्छौँ, अनि त्यसले ल्याबले गएर कहिले के के जाँच्ने विभिन्न त्यहाँ हुन्छ नि, विभिन्न त्यहाँ ल्याबको उहरू हुन्छ, त्यसले त त्यो रगत हेर्छ अनि त्यसको रिपोर्ट के हो त्यो लेखेर दिन्छ। त्यो ल्याबले त के अरे ऊ त दिँदैन, राय त दिँदैन। त्यो जाँच्ने जुन छ नि त्यो टेक्निसियन हो नि त, त्यो त त्यो स्याम्पल जाँच्ने, त्यो जाँचेर त्यसको रिपोर्ट त्यो लेखिदिने त ऊ हो, के अरे राय त्यो राय दिने होइन, त्यहाँ के छ भनेर दिने हो, राय दिने होइन। अब त्यसको के हो भन्ने कुराको खास राय दिने चाहिँ त्यसको एक्सपर्टले, जस्तो ल्याबमा परीक्षण गरेको कुराहरूलाई चाहिँ पछि डक्टरलाई बुझाएर डक्टरले हेरेर बल्ल राय दिने त डक्टरले हो भने जस्तै यसमा पनि राय दिने भन्ने कुराहरू स्याम्पल ल्याबमा विभिन्न किसिमको स्याम्पलहरू जाँचिन्छ, त्यो टेक्निसियनले जाँच्छ, टेक्निसियनले जाँचेको स्याम्पललाई त्यसको एक्सपर्टले चाहिँ राय दिने हो भन्ने जस्तो मैले बुझेको है। अब धेरै कुरा त बुझ्दिनँ म यस्तो कुराहरू, मैले बुझेको कुरा चाहिँ त्यो होला। जस्तो डाक्टरकै उदाहरण दिने हो भने, भनौँ अस्पतालकै उदाहरण दिने हो भने टेक्निसियनले जाँचेर के के छ, कति भनौँ न रगतको हालत के के छ दिने, अनि डाक्टरले राय दिने भन्ने होला। अब यहाँ आयो रिफरल ल्याबको रूपमा प्रयोग गर्ने भन्ने कुरा आयो। यसले चाहिँ रिफरल के कहाँ गर्ने भन्ने कुरा पनि होला नि त, रिफर गर्ने।
Reference lab.
ए अच्छा, अहिले मैले गलत सुने रहेछु, म रिफरल भन्ने सुने, मैले रिफरेन्स ल्याब, ल त्यो भयो।
Central reference lab.
अब जहाँसम्म संस्थानको रूपमा नामाकरण गर्ने भनेर आज चाहिँ अलिकति जो आयो त्यो एकदम राम्रो आइडिया हो, तर यसको जुन सुरुवात भयो यो विधेयकको लेखन गर्न कहिलेदेखि सुरु गरेको हो, अब राष्ट्रिय सभामा गयो, के के गर्यो, अब यो आएर अहिले चाहिँ हामी चाहिँ यो उस गरेर यसलाई अन्तिम पास गर्ने, के भन्छ पास गर्ने भनौँ न, संसदमा लैजाने कुरामा चरणमा छौँ। र अब यसलाई चाहिँ फेरि इन्स्टिच्युटको रूपमा नै लैजाने भनेर फेरि आज हामीले निर्णय गऱ्यौँ भने त फेरि त्यो साइकल त फेरि दोहोऱ्याउनु पर्ने होला नि, जिरोदेखि नै स्टार्ट गर्नुपर्ने होला। जिरोदेखि स्टार्ट गरेर त्यो गरौँ भन्यो भने गर्ने होला। फेरि त्यसमा चाहिँ अहिले चाहिँ यो विधि विज्ञान भनेर विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय अन्तर्गत छ। अब भोलि यसलाई इन्स्टिच्युटको रूपमा लैजाँदाखेरि त यसलाई त फेरि शिक्षा मन्त्रालय अन्तर्गत लाने होला, किनभने जति पनि संस्थाहरू जुन छ, के अरे पठन पाठन गर्ने स्कुल, विश्वविद्यालय, अस्पताल, शिक्षण अस्पतालहरू, त्यो त सबै शिक्षा मन्त्रालय अन्तर्गत छ। यो त फेरि यो प्रस्ताव त फेरि शिक्षा मन्त्रालयले लानुपर्ने होला, होइन? गर्दाखेरि धेरै गोलमाल हुन्छ कि, किनभने यो त एउटा इन्स्टिच्युट हो, बरु के अरे इन्स्टिच्युट होइन, यो विधि विज्ञान एउटा प्रयोगशाला मात्रै हो क्या। घरको भात भनौँ भान्सा भने जस्तो एउटा ऊ हो, प्रयोगशाला मात्र हो, भात पकाइ खाने भने जस्तो। अब यसलाई चाहिँ इन्स्टिच्युटको रूपमा लैजाँदाखेरि चाहिँ फेरि यो सबै कुराहरू फेरि जरोदेखि नै जिरोबाट नै स्टार्ट गर्नुपर्ने होला। अर्थ मन्त्रालयकै कुरा आउँछ इन्स्टिच्युट खोल्नको लागि, अर्थ मन्त्रालय, शिक्षा मन्त्रालय गर्ने, र यो सबै कुराहरू तपाईँहरूले नै गर्नुहोला। किनभने इन्स्टिच्युट भनेपछि अहिले मान्यजीले भनेको चाहिँ यो यसलाई एकाडेमिक, अब यसको चाहिँ एकाडेमिसियनहरूको इन्स्टिच्युटमा पढाउने, सञ्चालन गर्ने, अनि त्यसको करिकुलम पढाउने कुराहरू भयो। अब हामी पढाउँदै जाँदाखेरि त पढाउने कि यो तत्कालै भएको यो के अरे प्रयोगशाला सञ्चालन गरेर त्यसको रिपोर्टहरू तयार गर्ने भन्ने कुराहरू आउँछ। त्यस कारणले यदि रिसर्चकै कुरा मात्रै गर्ने हो भने यसैलाई भनौँ न, यसैलाई नै अगाडि बढाउने, इन्स्टिच्युटको कुरा पछि निकाल्ने हो भने अहिले चाहिँ के जस्तो लाग्छ भने यो विधि विज्ञान प्रयोगशाला भनेको विभिन्न अब स्याम्पलहरू आउँछ, त्यसलाई जाँच्ने प्रयोगशाला भयो। अब त्यो सम्बन्धी रिसर्चहरू गर्नु पर्यो भने अर्को रिसर्च विङ भनेर छुट्टै रिसर्च विङ राखिदिउँ न बरु यसमा, यो प्रयोगशालामा एउटा रिसर्च विङ राखिदिउँ, जहाँ कि अब भनौँ न त्यहाँ सिक्नेहरूले ट्रेनिङको त्यहाँ त्यो विङले ट्रेनिङ पनि गरोस् होइन। यसरी राख्यो भने कस्तो हुन्छ होला भन्ने चाहिँ मेरो आफ्नो दिमागको कुरा हो। अब दिमाग चाहिँ धेरै छैन। ल, धन्यवाद।
धन्यवाद मन्त्रीज्यू, धन्यवाद हाम्रो सहसचिवज्यू र सबैलाई।
कम्तीमा चाहिँ छेकिएकाहरू पनि देखिन्छन् भन्ने चाहिँ एउटा त्यो हामीले एउटा चाहिँ त्यो सुरु गर्नु पर्यो। अब यसको एउटा यो कार्यविधि त यो भर्खर यहाँ बनेको छ। यो उपसमिति गठनको यो के हो प्रक्रिया? सामान्यतया संसद तीन प्रकारले चलेको हुन्छ भन्ने कुरा हामीले यसो रिपोर्टिङमा पनि गरेका छौँ र यसो पढेका पनि छौँ। एउटा यसको आफ्नै कानुनहरू हुन्छ, विधिहरू हुन्छ, एउटा अन्तर्राष्ट्रिय मूल्य र मान्यताहरू हुन्छ, एउटा आफ्नै एउटा यसको परम्पराहरू हुन्छ र त्यो परम्परामा टेकेर संसद चलेको हुन्छ भन्ने हामीले बुझेका छौँ। सार्वजनिक लेखा समिति विपक्षीलाई दिनुपर्छ भन्ने विषयमा छलफल हुँदै गर्दा हाम्रो पार्टीको सभापति आदरणीय रवि लामिछानेज्यूले हाम्रो संसदीय दलको बैठकमा भन्नुभयो, सार्वजनिक लेखा समितिको विषयमा दोहोरो छलफल हुँदैन, हिजोको परम्परालाई हामी मान्छौँ, यो प्रमुख प्रतिपक्षी दललाई दिनुपर्छ भन्ने विषयमा त्यहाँ दोहोरो छलफल भएन। तर यो समितिभित्रको उपसमिति पठाउने सन्दर्भमा चाहिँ यो हामीले केमा टेकेर यो चाहिँ संयोजकहरू फटाफट हामीले चाहिँ तोक्यौँ। यो अल्पमतको मुनि बसेर बहुमतले काम गर्ने भन्ने कहीँ कार्यविधिहरूमा यसो छ भने चाहिँ यो उपसमिति भन्नाले उपसमिति भन्ने बुझिनेछ, सम्झिनुपर्नेछ त भन्यो, तर यसरी बनाइनेछ भन्ने केही त्यस्तो बनेको छ भने एउटा भयो, होइन भने हामी सार्वजनिक लेखा समिति प्रमुख प्रतिपक्षी दलले पाउनुपर्छ भन्ने कुरामा त्यो दोहोरो छलफल गर्दैनौँ। तर त्यो भित्रको उपसमिति बनाउने सन्दर्भमा चाहिँ अल्पमतको मातहतमा बसेर बहुमतले काम गर्ने खालको कस्तो खालको परम्पराको चाहिँ यो प्रारम्भ हुँदैछ। अब यसो भन्दै गर्दा यो रोटेसन हुन्छ, भोलि घुमाउन सकिन्छ यसो भन्ने पनि केही होला। भोलि घुमाउँदै गर्दा दिने कुरा चाहिँ त्यसमा छलफल गरौँला, अन्यथा यो चाहिँ कम्तीमा यो खालको परम्परालाई चाहिँ अलिकता नतोडौँ भन्ने विषय चाहिँ मेरो यसमा छ। यो बारेमा चाहिँ अलिकता हामीले ध्यान दिन जरुरी छ भन्ने लाग्छ। यो अस्ति हामीलाई एउटा के तालिम के प्रशिक्षण के भनिएको थियो, त्यो लास्ट आवरमा आएर किन रोकियो, त्यसको केही त्यो चाहिँ कम्तीमा अलिकता चाहिँ यो बारेमा अलिकता दोहोरो छलफल चाहिँ हुन अलिकता हामी पनि इन्ट्रेस्टिङ किन थियौँ भने अलिकता यो बारेमा हामी यो विधाका सबै मानिसहरू यो विधाका मानिसहरू छैनौँ। अब यसले गर्दाखेरि कम्तीमा त्यो बारेमा चाहिँ केही अनुभवहरू सेयरिङ गर्न पाएको भए अझै केही चाहिँ आत्मबल बढेर आउँथ्यो र भोलिको काम गर्ने कुरा सजिलो हुन्थ्यो भन्ने थियो। यो सकिन्छ भने यो तालिमलाई चाहिँ यो पोलियो थोपा खुवाएको जस्तै हो, यसलाई सकभर चाहिँ त्यो उमेर समूहभित्रै खुवाइहाल्नु पर्यो, यसलाई बेलैमाथि खुवाइयो भने, नत्र भने यो अलि हल्का हुँदै खुकुलो हुँदै जाँदा छलफल त्यति मजा हुँदैन। त्यही भएर लिनुपर्ने पहिला तालिम लिएर जाउँ। म्यादी पुलिसलाई त कम्तीमा 7 दिन भयो भने तालिम दिइन्छ भने कम्तीमा यत्रो राज्यको चाहिँ यत्रो एउटा चाहिँ आर्थिक अनुशासन कायम गर्न हिँडेका मान्छेहरूले गरेको प्रश्न गरेको छलफल चाहिँ त्यो हल्का फुल्का चाहिँ हुनु भएन। त्यसैले अरू काम छोडेर भए पनि पहिला तालिममा चाहिँ ध्यान दिउँ। अब बिना तालिमको बन्दुक लिएर हिँड्दाखेरि चाहिँ त्यो आफूलाई घातक पनि हुनसक्छ, भोलि फेरि आफूतिर फर्किन पनि सक्छ। त्यसैले तालिम लिएरै बन्दुक बोकौँ यो सन्दर्भमा चाहिँ। अब अहिले बजारभित्र विभिन्न खालका काण्डहरू चाहिँ आइरहेका छन् सभापतिज्यू। त्यो मध्येको पछिल्लो तात्तातो काण्ड भनेको चाहिँ यो पासपोर्ट सम्बन्धी काण्ड चाहिँ बडो मजबुत ढङ्गले चाहिँ आएको छ। यो के भएको छ, कसो भएको छ भन्ने कुरा चाहिँ त्यो फाइलहरू हामीले हेर्न मिल्ने हो कि होइन त्यो। अब त्यो फाइलहरू हेर्न मिल्ने हो भने तत्काल चाहिँ त्यो फाइलहरू मगाउनु पर्यो। कसको नियत के थियो, नीतिगत रूपमा गरिएको थियो कि नियतगत रूपमा गरिएका निर्णयहरू थियो, त्यो निर्णयले राज्यलाई कति हानि नोक्सानी भयो, व्यक्तिलाई कति। अहिले म यसो समाचारहरू हेरिरहेको छु, सुनिरहेको छु, अब पासपोर्टको अभाव हुँदैछ, विभिन्न प्रयोजनले चाहिँ मान्छेहरू, हामी यसो भने चाहिँ रेमिटान्सले चलेको देशमा मान्छे बाहिरै जान नपाउने अवस्था, रिन्यू गर्न नपाउने अवस्था बन्यो भने यसले दुई थरी समस्या भएको छ। एउटा सेवाग्राहीलाई समस्या भएको छ भने अर्को त्यो पासपोर्टमा कसको संलग्नता हो, त्यो पासपोर्टको अनियमिततामा संलग्न भएका मान्छेहरू को हुन् त्यो बारेमा चाहिँ छलफल हुनु पर्यो। त्यसको फाइलहरू चाहिँ यो लेखा समिति ल्याएर हेर्नु पर्यो। त्यसैले लेखा समितिलाई चाहिँ अलि बढी एक्टिभ चाहिँ गराउन लाग्नु पर्यो। हामी यो परम्पराको निरन्तरता भन्दा यो एउटा समिति छ भनेको जस्तै समितिको लागि मात्रै समिति बन्ने यो खासै अझै यो सिस्टमभित्र हामी छिरिसकेका छैनौँ। त्यसैले जति सक्दो छिटो चाहिँ हामी सिस्टममा छिर्नु पर्यो। यो आज सम्भवतः आज हाम्रो यो कतिौँ बैठक हो, यो झन्डै बैठक सङ्ख्या आठौँ भयो। यो हामी यो आठौँ बैठक हुने बेलासम्म पनि बडो हल्का फुल्का माथि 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 बाहिर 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 छलफल भइरहेछ। अलि भित्रभित्र छिर्नु पर्यो, हामी अलि छेउछेउमा खेल्नु भएन, अलि बिचमा हाम फाल्नु पर्यो। यो समितिले पनि त्यो आँट गर्नु पर्यो। यति कुरा चाहिँ म राख्न चाहन्छु।